आजका मुख्य समाचार यस प्रकार छ। शिक्षक सरुवा निर्देशिका खारेज नभए आन्दोलनको चेतावनी। श्रीलंकामा बाढी पहिरोका कारण 56 को मृत्यु, 21 बेपत्ता। जेनजी आन्दोलन सम्झौता छिटो टुङ्ग्याउन प्रधानमन्त्रीको निर्देशन। त्रिवीको नयाँ योजना, विदेशमा रहेका नेपालीले अब अनलाइन मार्फत अध्ययन गर्न पाउने। रासोपा पर्साले समानुपातिक उम्मेद्वार छनौट प्रक्रिया सार्वजनिक गरेको छ। भरतपुर अस्पताल देशकै उत्कृष्ट 88 अङ्कसहित पहिलो स्थान। बाराको भलुही चौकमा पुरुषको शव फेला। अब पूरा समाचार। सरुवा पीडित शिक्षक केन्द्रीय संघर्ष समितिले शिक्षक सरुवा निर्देशिका खारेज नभए 40,000 शिक्षक सडकमा उत्रिने चेतावनी दिएको छ। समितिले मङ्सिर दोस्रो सातादेखि काठमाडौँ केन्द्रित आन्दोलन र आमरण अनसन सुरु गर्ने घोषणा गरेको हो। 2081 जेठ 23मा तत्कालीन शिक्षामन्त्री सुमना श्रेष्ठले जारी गरेको निर्देशिका सर्वोच्चमा रिट परेपछि रोकिएको छ। हालका शिक्षामन्त्री महावीर पुनले संशोधनको तयारी भइसकेको बताउँदै मुद्दा फिर्ता लिन शिक्षकलाई आग्रह गरे पनि संघर्ष समितिले मुद्दा नफिर्ता लिने अडान लिएको छ। शिक्षक महासंघ तथा संघर्ष समितिले उमेर र ज्येष्ठता मात्रको आधारमा सरुवा, गर्भवती, अपाङ्गता भएका शिक्षकलाई प्राथमिकता नदिएको, विद्यालयको आवश्यकता अनुसार शिक्षक नआउने, दूरदराजमा बस्ने शिक्षक मर्कामा पर्ने लगायतका कारण देखाउँदै निर्देशिका खारेज वा व्यापक संशोधन गर्न माग गरेका छन्। महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीका अनुसार निर्देशिकाले शिक्षकहरूलाई मर्कामा पारेको छ। समितिका संयोजक नेत्रलाल भट्टराई र महासचिव हिमाल कडेलले सरुवा प्रक्रियाले सामुदायिक शिक्षा नै प्रभावित भएको आरोप लगाउँदै सरकारले माग पूरा नगरे आन्दोलन अपरिहार्य हुने चेतावनी दिएका छन्। श्रीलंकामा भारी वर्षापछि आएको बाढी र पहिरोले 56 जनाको मृत्यु र 21 जना बेपत्ता भएका छन्। पछिल्ला वर्षहरूमा देखिएको यो सबैभन्दा गम्भीर मौसमजन्य विपद मध्ये एक हो। सबैभन्दा धेरै बादुल्ला जिल्लामा 21 जनाको मृत्यु भएको छ, जहाँ राति पहिरोले घर भुयाएको थियो। चक्रवात दित्वाले देशको पूर्वी तट छोएपछि वर्षा झन तीव्र भएको अधिकारीहरूले जनाएका छन्। बाढीका कारण घरहरू बगाएको, सडक डुबानमा परेको र देशभरका धेरै रेल सेवा रोकिएका भिडियोहरू सामाजिक सञ्जालमा देखिएका छन्। मुख्य नदीहरूको जलस्तर बढ्दै गएकाले कोलम्बो आसपासका तल्लो क्षेत्रका बासिन्दालाई सतर्क रहन र सुरक्षित स्थानतर्फ सर्न आग्रह गरिएको छ। केलानी नदी आसपास रातो सतर्कता जारी गरिएको छ। यसैबीच कालाबेवा क्षेत्रमा फसेको यात्रुवाहक बस उद्धारका लागि सेना र हेलिकप्टर परिचालन गरिएको छ। एक पुरुषलाई रातभरि नरिवलको रुखमा बसेको अवस्थामा हेलिकप्टर मार्फत उद्धार गरिएको श्रीलंका वायुसेनाले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनका अगुवा प्रतिनिधिहरूसँग आज छलफल गर्दै सम्झौता मस्यौदा छिटो अन्तिम रूप दिन निर्देशन दिएकी छन्। प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावतका अनुसार दुवै पक्षबीच मस्यौदाको विषयमा विस्तृत छलफल भएको छ। जेनजी प्रतिनिधिहरूले सम्झौतामा हस्ताक्षर चाँडो निष्कर्षमा पुर्याउन आग्रह गरेका थिए। प्रधानमन्त्री कार्कीले सम्बन्धित अधिकारीहरूलाई आजै सम्भव भए टुङ्ग्याउन, नभए भोलि र पर्सि समेत काम निरन्तर गर्न र सोमबारभित्र मस्यौदा अन्तिम रूप दिन निर्देशन दिइन्। उनले भनिन्, हस्ताक्षरका कारण कुनै जिम्मेवारी वहन गर्नुपरे म र मेरो मन्त्री परिषदले गर्छ। यो राजनीतिक दस्तावेज हो, कर्मचारीले चिन्ता लिनु पर्दैन। त्रिभुवन विश्वविद्यालय त्रिवीले विदेशमा बसोबास गर्ने नेपाली विद्यार्थीलाई लक्षित गर्दै अनलाइन पठनपाठन सुविधा सुरु गर्ने घोषणा गरेको छ। वार्षिक नीति तथा कार्यक्रममा अनलाइन मार्फत कक्षा सञ्चालनको व्यवस्था समावेश गरिएको हो। उपकुलपति दीपक अर्यालका अनुसार प्रयोगात्मक कक्षा नपर्ने विषयहरू अनलाइन पढाइ गरिनेछन्। अनलाइन अध्ययन गर्ने विद्यार्थीहरूको परीक्षा भने सम्बन्धित देशस्थित नेपाली दूतावासमा भौतिक रूपमा लिइनेछ। यो सुविधाले विदेशमा रोजगारी वा बसोबास गर्दै आएका नेपालीलाई शिक्षा निरन्तरता दिने अवसर प्रदान गर्ने र शैक्षिक उपाधिसहित स्वदेश फर्किँदा दोहोर लाभ हुने विश्वास विश्वविद्यालयले व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पर्साले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2084 का लागि समानुपातिक बन्दसूची उम्मेद्वार छनौट प्रक्रिया सार्वजनिक गरेको छ। जिल्ला सभापति हरि पन्तले आयोजित पत्रकार सम्मेलन मार्फत यो प्रक्रिया औपचारिक रूपमा सार्वजनिक गरिएको हो।
विशेष म्यान्डेट लिएर विशेष परिस्थितिमा गठन भएको यो सुशीला कार्की सरकारले चाहिँ आउँदो फागुन 21 गते आम निर्वाचनको चाहिँ घोषणा गरिसकेको छ र यस निर्वाचनमा भाग लिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत अन्य धेरै नयाँ दलहरूले पनि चाहिँ निर्वाचन आयोगमा चाहिँ आफ्नो पार्टीलाई चाहिँ निर्वाचन प्रयोजनको लागि दर्ता गरिसकेको अवस्था छ।
एकाध दलहरूले निर्वाचनमा जान चाहिँ आनाकानी गरिरहेको भए पनि हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो देशलाई यो वर्तमान विषम परिस्थितिबाट चाहिँ एउटा ट्र्याकमा ल्याउनुको लागि, यो ट्र्याक बाहिर जान खोजेको संविधानलाई पनि ट्र्याकमा ल्याउनुको लागि अहिलेको चाहिँ निर्विकल्प आवश्यक भनेको निर्वाचन नै हो भनेर हाम्रो पार्टी चाहिँ निशर्त रूपमा, निसन्देह रूपमा, निर्विकल्प रूपमा चाहिँ यो राजनीति यो चाहिँ निर्वाचनमा जान तयार भएको केन्द्रबाट आइसकेको छ। हाम्रो पार्टी निर्वाचनमा जान तयार छ। जुन उम्मेदवार जुन चाहिँ समानुपातिकमा जसले उम्मेदवारी दिनुहुन्छ उहाँको चाहिँ पहिले त नेपाली नागरिक भएको हुनु पर्यो, दोस्रो 25 वर्ष पुरा भएको हुनु पर्यो, तेस्रो अन्य राजनीतिक दलमा सदस्य भएको भए हाल चाहिँ त्यो दलको सदस्य त्याग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सदस्य भएको हुनु पर्यो। अर्को चाहिँ यो सार्वजनिक पद, जो उम्मेदवार दिने व्यक्तिले चाहिँ सार्वजनिक पदको दुरुपयोग नगरेको हुनु पर्यो। त्यस उम्मेदवारको चाहिँ मतदाता नामावली मुलुकभरको कुनै पनि चाहिँ क्षेत्रबाट, कुनै पनि जिल्लाबाट, कुनै पनि प्रदेशबाट उसको चाहिँ मतदाता नामावलीमा नाम दर्ता भएको हुनु पर्यो र नेपालको कानुन बमोजिम अयोग्य नठहरिने गरी प्रहरी रिपोर्ट पेस गरेको र प्रचलित कानुन बमोजिम कालो सूचीमा नभएको हुनु पर्यो। परिवारको आधारभूत आवश्यकता पुरा गर्न सक्ने नियमित र पारदर्शी आम्दानीको स्रोत भएको हुनु पर्यो। यहाँ त हेर्नुहोस्, मेयर भनेको छ, संसद भनेको छ, मन्त्री भनेको छ, पारदर्शी आय केही पनि छैन, 2 करोडको गाडीमा चढेर हिँड्छ, 5 करोडको बिल्डिङमा बस्छ। हो, हाम्रो पार्टीमा चाहिँ त्यो उम्मेदवारी दिनुको लागि त्यो हुनु भएन। त्यो घर कसरी बनेको छ, त्यो गाडी कसरी चढेको छ र परिवार कसरी चलेको छ, त्यसको चाहिँ एकदम पारदर्शी लिगल आम्दानीको स्रोत हुनु पर्यो। त्यस्तो व्यक्तिले मात्रै चाहिँ हाम्रो पार्टीमा चाहिँ यो समानुपातिकमा चाहिँ उम्मेदवार दिन सक्छ। र पार्टीको केन्द्रीय समितिलाई सम्पत्ति विवरण पनि उसले बुझाएको हुनुपर्छ। पार्टीको अनुशासन समितिले अयोग्य ठहर नगरेको पनि हुनुपर्छ। यस्तो चाहिँ यो चाहिँ हाम्रो चाहिँ अनिवार्य शर्तहरू छन्। र त्यसको छनौटको मापदण्ड भने पहिले त उम्मेदवारी दिनु पर्यो, उम्मेदवारी दिएपछि त्यो चाहिँ उम्मेदवार क्लबमा दर्ता हुनु पर्यो, त्यसपछि त्यसले चाहिँ लिडरसिप एकाडेमीमा चाहिँ गएर पेस गर्नु पर्यो, त्यसपछि उसको पोलिटिकल प्रोक्सिमिटीको विषयमा पार्टीले चाहिँ।
पन्तले निर्वाचन तयारी तीव्र रूपमा अघि बढाइरहेको बताउँदै राष्ट्रिय एकता, सुशासन, शान्ति र समृद्धि पार्टीको प्रमुख लक्ष्य रहेको बताएका छन्। संघीय अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड मूल्याङ्कनमा चितवनको भरतपुर अस्पताल 88 अङ्कसहित देशकै उत्कृष्ट अस्पताल घोषित गरिएको छ। स्वास्थ्य मन्त्रालयले आर्थिक वर्ष 2081-82 को राष्ट्रिय संयुक्त वार्षिक समीक्षा गोष्ठीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार भरतपुरले गुणस्तरीय सेवा प्रवाहमा उल्लेखनीय प्रगति हासिल गरेको हो। दोस्रो स्थानमा बाँकेको भेरी अस्पताल 83 अङ्कसहित रह्यो। त्यसपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान 79, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान 75, डडेलधुरा अस्पताल 73 र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान 71 रहेका छन्। तर राष्ट्रिय स्तरका प्रमुख अस्पतालहरूको प्रदर्शन औसतभन्दा कम देखिएको छ। वीर अस्पतालले 67, प्रसूति स्त्रीरोग अस्पतालले 64 र कोशी अस्पतालले 63 अङ्क पाए। सप्तरीको गजेन्द्रनारायण सिंह अस्पताल 36 र पाटन मानसिक अस्पताल 32 सबैभन्दा कमजोर देखिएका छन्। मन्त्रालयका अनुसार मूल्याङ्कनमा क्लिनिकल, नर्सिङ, प्रशासन, संक्रमण नियन्त्रण, औषधि व्यवस्थापन लगायत 90 भन्दा बढी सूचक प्रयोग गरिएका थिए। बाराको प्रसौनी गाउँपालिका 6 मा आज बिहान किरण बेभरेजका व्यवस्थापक 42 वर्षीय रामकिशोर सिंहको घाँटी रेटिएको अवस्थामा शव फेला परेको छ। सर्लाही धनकौलका सिंह भलुहीस्थित नेपाल निर पानी फ्याक्ट्री नजिकै मृत भेटिएका हुन्। स्थानीयवासीले बिहान शव देखेपछि प्रहरीलाई खबर गरेका थिए।
अब हामीलाई बिहान आज 7 बजे जानकारी भएअनुसार चाहिँ यो किरण बेभरेज प्रणाली प्रसौनी वडा नम्बर 6 मा रहेको उसको अगाडिपट्टि एकजना मान्छे मृतक अवस्थामा छ भन्ने सूचना आयो। त्यसपछि तत्काल प्रहरी गएर अनुसन्धान गर्दै जाँदा उसको पहिचान खुलेको छ। सर्लाही धनकोल 2 बस्ने वर्ष 42 को रामकिशोर सिंह भन्ने व्यक्ति मृत अवस्थामा रहेको अवस्था छ र त्यहाँ हाम्रो टोलीले थप अनुसन्धान कार्यहरू प्रारम्भिक घटनास्थल लगायतका थप अनुसन्धान कार्यहरू भइरहेको अवस्था छ। घटनाको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरेर हत्या भएको जस्तो देखिन्छ प्रारम्भिक अनुसन्धान अनुसार।
अब यस अनुसन्धानको प्रक्रिया अगाडि बढिरहेको छ। यसको थप अनुसन्धान भइसकेपछि यसको कारणदेखि विस्तृत विवरण पछि आउला। अहिले अनुसन्धान प्रारम्भिक अनुसन्धानको चरणमा छ।
प्रहरी टोलीले घटनास्थल पुगेर मुचुल्का उठाउने, प्रमाण सङ्कलन गर्ने तथा आसपासका व्यक्तिहरूबाट बयान लिने कार्य अघि बढाएको छ। साथै फ्याक्ट्री वरपर रहेका सीसीटीभी फुटेजहरू सङ्कलन गरी विश्लेषण भइरहेको जनाएको छ। घटनापछि भलुही प्रसौनी क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ, साथै अनुसन्धानलाई थप तीव्रता दिइएको छ।